नमस्ते सबैजना साथीहरूलाई हाम्रो यस युट्युब च्यानल आइपिओ अपडेटमा हार्दिक स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा हजुरहरूले यस च्यानल मार्फत हेर्दै आउनु भएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक र शेयर मार्केट सम्बन्धी नयाँ नयाँ तथा जानकारीमूलक भिडियोहरूको लागि यस आइपिओ अपडेट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब आफ्नो भिडियोतर्फ लागौँ। हामीले यस भिडियोमा भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडको बारेमा कुरा गर्नेछौँ। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि चैत्र 23 गते अर्थात् बिहिबारदेखि नै आइपिओ निष्कासन गरेको छ। जुन साथीहरूले अहिलेसम्म यो आइपिओ भर्नु भएको छैन भने भर लिनुहोला, अझ पनि 2 दिन टाइम रहेको छ, नत्र छुट्न पनि सक्छ। यस कम्पनीको आइपिओमा 2 दिनमै 5 गुणा भन्दा बढी सेयरको लागि आवेदन परेको छ। यस कम्पनीको आइपिओमा आइपिओ पर्ने चान्स एकदमै कम रहेको छ। हामीले यस भिडियोमा यस कम्पनीको आइपिओमा अहिलेसम्म कतिजना साथीहरूले कति किता सेयरको लागि आवेदन दिएका छन्, यस कम्पनीको आइपिओमा आइपिओ पर्ने चान्स के कति रहेको छ र यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ र यस कम्पनीको आइपिओमा कतिजना साथीहरूलाई आइपिओ पर्नेछ र यस कम्पनीलाई कुन रेटिङ प्राप्त भएको छ आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडले चैत्र 23 गतेदेखि निष्कासन गरेको सेयरमा करिब 6 लाखको आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार हिजो शुक्रबार साँझ 5 बजेसम्ममा 5,87,709 जना आवेदकबाट 67,69,75,000 रुपैयाँ बराबरको 67,69,750 किता सेयरको लागि आवेदन परेको छ। यो सर्वसाधारणलाई निष्कासन गरेको 13,46,993 किता सेयरको 5.04 गुणा बढी हुन आउँछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा आइपिओ पर्ने चान्स के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओमा आइपिओ पर्ने चान्स एकदमै कम रहेको छ, किनभने 2 दिनमा नै 5 गुणा भन्दा बढी सेयरको लागि आवेदन परेको छ अनि अझ 2 दिन टाइम बाँकी नै रहेको छ। मेरो विचारमा प्रत्येक 10 वा 11 जना साथीहरूमध्ये एकजना साथीहरूलाई आइपिओ पर्नेछ। कम्पनीले जारी पुँजीको 20% अर्थात् 10,88,10,700 रुपैयाँ बराबरको 10,88,107 किता सेयरमध्ये 1,08,811 किता साधारण सेयर श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि तथा कर्मचारीहरूका लागि सुरक्षित गरी 71,916 किता सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरिएको छ। त्यसमा स्थानीयलाई बिक्री नभएको सेयर सहित सर्वसाधारणका लागि 13,46,99,300 रुपैयाँ बराबरको 13,46,993 किता सेयर निष्कासनमा ल्याएको छ। कम्पनीले निष्कासन गरेको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले चैत्र 27 गतेसम्म मात्रै आवेदन दिन सकिनेछ, अर्थात् पर्सि सोमबारसम्म मात्र आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यको दरले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 30,000 किताका लागि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सकिनेछ। त्यसै गरी सिडिएससीले सञ्चालन गरिरहेको मेरो सेयर मोबाइल एपबाट पनि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था इक्रा नेपाल लिमिटेडले कम्पनीलाई इक्रा एनपी आइआर बी- रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ।
कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा कतिजना साथीहरूलाई आइपिओ पर्नेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओमा जम्मा 1,34,699 जना साथीहरूलाई आइपिओ पर्नेछ भने 1,34,696 जना साथीहरूलाई 10 किताको दरले आइपिओ पर्नेछ भने थप 3 जना साथीहरूलाई 11 किताको दरले आइपिओ पर्नेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको डाटा भेरिफिकेसनको काम यही चैत्र 28 गतेदेखि सुरु हुन्छ अनि वैशाख 4 गतेसम्म प्री अलटमेन्टको काम सकाएर वैशाख 5 गते मङ्गलबारसम्म आइपिओ बाँडफाँड हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।